मैले चाहिँ मेरो सवाल के हो भने हामीले एउटा कुरामा एउटा सवालमा यो राम्रो यो नराम्रो भन्ने भन्दा पनि मेरो कन्सर्न के हो भने समग्र स्थानीय तहहरूले सबैले बजेट निर्माणको प्रारम्भिक अवस्थादेखिको जो सरकारले गर्नुपर्ने कामहरू हो त्यो विषयमै समस्या हो मैले देखेको।
राम्रा काम।
किनभने उहाँ अध्यक्ष हुँदाखेरि उहाँलाई तपाईँले वडा अध्यक्ष भन्नुभयो। अहिलेको हाम्रो संविधानले स्थानीय तह सरकार सञ्चालन ऐनले वडा अध्यक्षहरूलाई वडा अध्यक्षको रूपमा चिन्दैन, उहाँहरू कार्यपालिकाको सदस्य हो। खास भन्ने हो भने उहाँहरूको एउटा एउटा विभाग हुन्छ, त्यो विभागको प्रमुखहरू हो उहाँहरू। योजना त्यहाँबाट ल्याएर अनि कार्यपालिकामा लगेर पास गरेर सभाबाट पास गर्नुपर्ने हो। तर वडा अध्यक्षलाई 20 लाख 30 लाख पैसा दिने त वडा अध्यक्ष होस्, त्यो आफ्नो दायित्व नबुझेको पनि हो वडा अध्यक्षहरूले। उहाँहरू कार्यपालिका सदस्य हो। उहाँहरूले 37 लाख रुपियाँ खर्च गरेर एउटा नगर प्रोफाइल बनाउनु भएको छ। तपाईँहरूले त्यो पढ्नु भएको छ कि छैन, पढ्नुहोस्।
फुङलिङ नगरपालिका।
फुङलिङ नगरपालिकाको त्यो नगर प्रोफाइलले के भन्छ भने एक ठाउँमा 2700 हाम्रो प्रति व्यक्ति आय डलरमा पुगिसकेको छ भन्छ, हेर्नुहोस्। अर्को ठाउँमा फेरि 30% फुङलिङमा गरिबी देखाएको छ। 37 लाख रुपियाँ खर्च गरेर बनाएको नगर प्रोफाइल यस्तो छ, त्यसलाई हामी पास गरेर 37 लाख रुपियाँ निकासा दिएर हिँडेका छौँ। अनि त्यो कुन दराजमा छ आज कसैलाई थाहा छैन,
छ कि छैन पनि थाहा छैन।
छ कि छैन पनि थाहा छैन। मिगुवा खोलाको पनि प्रोफाइल बनाएर छ अघिल्लो कार्यकालमा, हेर्नुहोस्। त्यहाँ त तपाईँको प्रतिशत 100मा हुन्छ, हेर्नुहोस्। मूल्य वृद्धिदेखि अरू वृद्धिहरूको प्रतिशत बढी पनि हुनसक्छ, तर जेनरल डाटाको प्रतिशत 100मा हुन्छ। गरिबीको तथ्याङ्क जोड्यो भने 100भन्दा बढी हुन्छ।
तपाईँले सल्लाह दिएको त्यो पढ्नु भनेर दिएको कि नपढ्दा पनि हुन्छ भनेर दिएको?
होइन होइन, मेरो कुरा के हो भने हाम्रा नीति र बजेटको तारतम्यताहरू मिलेको छैनन्। अध्यक्षज्यू यहीँ हुनुहुन्छ मिगुवा खोलाको, उहाँले कृषि पशुपालनको लागि अध्यक्ष कृषि परियोजना भन्ने कार्यक्रम ल्याउनु भएको छ योचोटि, हेर्नुहोस्। त्यसमा बाली चाहिँ कतिवटा छ, अलैँची, चिया, कफी, धान, मकै, तोरी, सर्स्यौँ, सूर्यमुखी। यो सम्भव हुँदैन हेर्नुहोस् अध्यक्षज्यू, म विनम्रपूर्वक भन्छु यो सम्भव हुँदैन।
कति छ कति छ?
हामीले गर्न सक्ने भनेको मिगुवा खोलाको सन्दर्भमा एउटा अलैँची हो, एउटा अर्को कुनै बाली छान्नुपर्छ। अलैँची हामीले एक्सपोर्ट गर्ने सबैभन्दा राम्रो बाली हो त्यहाँको, हेर्नुहोस्, एक्सपोर्टको लागि त्यो सबैभन्दा राम्रो छ। अब आत्मनिर्भर हुने एउटा बाली छानौँ र त्यसको निम्ति काम गर्नुपर्छ। हेर्नुहोस्, अर्को गौरवको आयोजना भनेर 19वटा छ यहाँ नीति कार्यक्रममा, मैले हेरेँ हेर्नुहोस् उहाँहरूको, होइन। तपाईँहरूको गौरवको कार्यक्रम एउटा हुनसक्छ, यो खोक्लिङदेखि पापुङसम्म जोड्ने बाटो छ, त्यो बाटो यो सङ्घ प्रदेश गुहार्ने होइन, सशर्त अनुदान के के हुन्छ म आफू पिच गर्छु भनेर लाग्नु न तपाईँ। 5 वर्षमा तपाईँले आउँदा सुरुदेखि लाग्नुभएको भए आज त्यो बाटो आधी बन्ने स्थिति आउँथ्यो, होइन। अब 8 करोड छुट्याउनु भएको छ तपाईँले पुँजीगत खर्चमा, 40 करोड पैसा त विकास निर्माणमै खर्च गर्न सकिने रहेछ नि 5 वर्षमा, होइन। अब यी खतरा खुत्रुक आयोजनालाई 10 करोड छुट्याउनु भयो भने 30 करोड त भक्त कार्कीले छोडेर जाँदा यी 30 करोडले यो बनायो भनेर देखिने गरी काम गर्नु पर्यो नि। सवाल यहाँ हो क्या।
हुन्छ, अब यो विषयलाई
अब थोरै कुरा के हो भने प्रारम्भिक तथ्याङ्क बनाउनु पर्यो। हेर्नुहोस्, नगरपालिका बनेको छ, फुङलिङ नगरपालिकामा कति जनसङ्ख्या स्वस्थ खानेपानीको पहुँचमा छ? यो बजारमा पानीको हालत के छ? पानी भनेको मान्छेको प्रारम्भिक कुरा होइन। अनि देवराज सरहरू चाहिँ कुटो कोदालो बोकेर हिँड्नुपर्ने, अनि स्थानीय सरकार भनेर तल बिल्डिङ चाहिँ सिंहदरबार जत्रा बनाएर हाम्रो दायित्व पुरा हुन्छ? त्यसो हुँदाखेरि सवाल के हो भने तथ्याङ्कसहित योजना बनाउनु पर्यो, त्यसबाट अगाडिबाट विकास गरियो भने केही परिणाम आउला, नत्र गाह्रो छ।
हुन्छ।